संविधान जारी हुनु अघि सार्वजनिक पदाधिकारीहरूका अनुचित कार्यको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्थ्यो। नयाँ संविधानले त्यो अधिकार कटौती गरेपछि अनुचित कार्यको छानबिनका लागि प्रधानमन्त्री कार्यालय मातहत स्वायत्त निकाय बनाउने भनियो। तर यस सम्बन्धी कानुन नै नबन्दा सार्वजनिक पद धारण गर्नेहरूका अनुचित कार्य कारबाहीको दायरा बाहिरै छन्।
सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गर्दा अख्तियारले अनुसन्धान गरी कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। तर नयाँ संविधान मार्फत अनुचित कार्य छानबिन गर्ने अख्तियारको अधिकार खोसियो। अख्तियारले भने अनुचित कार्यमा समेत छानबिन गर्न पाउनुपर्ने अडान कायम राखेको छ। अख्तियार प्रमुख नवीन कुमार घिमिरेले संसदको राज्य व्यवस्था समितिमा समेत अनुचित कार्य छानबिनको अधिकार खोसिएकोमा असन्तुष्टि जनाए। संविधान जारीपछि अनुचित कार्य छानबिन सम्बन्धी कानुन ल्याएको भए घिमिरेले असन्तुष्टि पोख्ने मौका पाउने थिएनन्। तर सरकारले भने कानुन बनाउन अहिलेसम्म चासो नै देखाएको छैन।
अनुचित कार्य सम्बन्धमा तत्कालै सरकारले चाहिँ के छ भने कानुन बनाओस् र त्यसले एउटा स्वायत्त संस्था खडा गरोस्। अहिले विभिन्न कुराहरू जुन उठिरहेका छन् सरकारको बारेमा, जस्तो भनौँ न अब खाल्डाखुल्डीहरू नै भन्नु, सडक साना साना कुरा लिउँ न होइन, अब यो सडकहरू जुन चाहिँ काठमाडौँको बेहाल छन् त्यो कुरालाई अब प्रधानमन्त्रीको कार्यालयले तपाईँको के छ प्रधानमन्त्री तातिनु भयो भनेदेखि मन्त्रीलाई हप्काउनुहुन्छ वा चाहिँ के छ सचिवलाई हप्काउनुहुन्छ, तर त्यसलाई रेगुलर चाहिँ मोनिटरिङ कसले गरिदिने?
घूस वा ठूलो हिनामिना नभएका तर अनियमित तरिका र कार्यविधि पालना नगरी हुने काम अनुचित कार्य हुन्। अनुचित कार्य नियन्त्रण गर्ने नाममा धेरैतिर हस्तक्षेप गरेको तर सफल नभएको भन्दै अख्तियारको यो अधिकार खोसेर संविधानमा नै त्यसका लागि प्रधानमन्त्री कार्यालय मातहत स्वायत्त बनाउने उल्लेख गरिएको हो। तर प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेका संस्थाकै प्रभावकारितामाथि प्रश्न उठिरहेका बेला अनुचित कार्यको छानबिन अख्तियार बाहिरबाट हुनेमा पूर्व आयुक्त विश्वस्त छैनन्।
प्रधानमन्त्री कार्यालय अन्तर्गत अर्को कार्यालय खडा गर्ने भने त्यो चाहिँ अनावश्यक कुरा हो, त्यसको बेतुकी कुरा हो त्यो। किनभनेदेखि प्रधानमन्त्री कार्यालय अन्तर्गत अहिले सतर्कता केन्द्र नै छ, त्यसलाई दिँदा त हुने भयो, तर अनुचित कार्यमा कारबाही गर्न सक्ने अधिकार सुम्पियो भने त अख्तियार जस्तै जुनसुकै निकायलाई दिँदा हुन्छ। होइन, प्रधानमन्त्री कार्यालयमा एउटा विङ जस्तो एउटा सचिवलाई हाकिम बनाइदिएर अनि त्यसपछि त्यसको मातहतमा अनुचित कार्य शाखा भनेर चाहिँ प्रधानमन्त्री कार्यालयमा राखियो भने त्यसको कुनै औचित्य हुँदैन।
कानुनको अभावमा अनुचित कार्यको छानबिन रोकिँदा जिम्मेवारी वहन गर्ने निकायले मनलाग्दी गर्ने छुट मात्र पाएका छैनन्। अनियमितता बढ्ने खतरा समेत बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।